Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
पूर्वी पहाडी जिल्ला सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा बुद्ध एयरको ATR 72 जहाजले परीक्षण उडान गरेको छ। खाँदबारी 9 को तुमलिङटार विमानस्थलमा पहिलो पटक 72 सिट क्षमताको बुद्ध एयरको जहाजले परीक्षण उडान गरेको हो। बुद्ध एयर तुमलिङटार कार्यालयका कर्मचारी राजीव पोखरेलले बुद्धको ATR 72 जहाजले काठमाडौँ तुमलिङटार परीक्षण उडान गरेको बताएका छन्। परीक्षण उडानमा क्याप्टेन रञ्जन कुमार शर्मा, नागरिक उड्डयन प्राधिकरणका पदाधिकारी deputy director general Bhola Prasad Guragain, flight instructor captain Dadhiram Niraula सहितको टोली शुक्रबार जहाजमा खाँदबारी आएको जनाइएको छ। पहिलो फ्लाइट भएकाले फ्लाइट अपरेसन लगायत बुद्ध एयरका अपरेसन तथा टेक्निकल सहितको टिमले एयरपोर्टको अनुगमन समेत गरेको पोखरेलले बताएका छन्। उनले भने आजको परीक्षण उडान सफल भएको छ, अब 2 हप्ताभित्र यसको रिपोर्ट आउँछ। रिपोर्टमा तुमलिङटार एयरपोर्टमा 72 सिटको उडान योग्य भनेर सिफारिस गरिएको भए पनि उडान खुला गर्न साथ ATR 72 ले उडान सुरु गर्नेछ। लकडाउनको केही दिन अगाडिबाट बुद्धले 47 सिटको जहाजले काठमाडौँ तुमलिङटार, तुमलिङटार विराटनगर उडान सुरु गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद पुनर्गठन गरे। ओलीले एमालेका 2 र जनता समाजवादी पार्टी जसपाका 7 मन्त्री तथा 2 राज्य मन्त्री नियुक्त गरे। जसपाबाट मन्त्री हुनेमा चन्दा चौधरी एक हुन्। पूर्व राजपाकी महासचिव समेत रहेकी चौधरीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको जिम्मेवारी पाएकी छन्। स्रोतका अनुसार चौधरी नेपाल स्थित भारतीय दूतावासको कोटामा मन्त्री नियुक्त भएकी हुन्। नेपालीसँग विवाह गरेकी भारतीय चेली चौधरी अङ्गीकृत नागरिकता बनेकी हुन्। यद्यपि नेपालको संविधानले अङ्गीकृतलाई मन्त्री बन्न रोकेको छैन। एक समय एमाले सांसद गंगा चौधरी साथ गौरवले चन्दा चौधरीलाई लक्षित गर्दै नेपालको संसदमा भारतीय चेलीको दादागिरी चलेको अभिव्यक्ति दिएकी थिइन्। उक्त अभिव्यक्तिको प्रतिवाद गर्दै चन्दाले संसदमा आपत्ति पनि गरेकी थिइन् र रेकर्डबाट उक्त शब्द हटाउन सभामुख अग्नि सापकोटासँग माग गरेकी थिइन्। चन्दाले संसदमा हिन्दीमा सम्बोधन गरेको विषयमा गंगाले आपत्ति जनाएकी थिइन्। नेपालको संसदमा हिन्दी बोल्ने परम्परा 2048 सालको संसददेखि नै चल्दै आएको प्रष्टीकरण चन्दाको थियो। आफ्नो पार्टीको सरकारमा सामेल वा नवनियुक्त उपप्रधान एवं शहरी विकास मन्त्री राजेन्द्र महतोले विवादास्पद अभिव्यक्ति दिएको विषयमा नेकपा एमालेका नेता एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले नेकपा माओवादी केन्द्रलाई उक्त दोष लगाएका छन्। जनता समाजवादी पार्टी जसपाका नेता महतोले शुक्रबार मन्त्री पदको शपथ लिन साथ देशलाई बहुराष्ट्रिय राज्य बनाउने आफ्नो आन्दोलन जारी रहेको बताएपछि व्यापक विरोध भएको छ। यद्यपि अहिले उनले यो अभिव्यक्ति फिर्ता लिइसकेका छन्। मुख्यमन्त्री पोखरेलले भने उप प्रधानमन्त्री महतोले बोलेका कुरा नेकपा माओवादी केन्द्रले सिकाएको आशय झल्किने गरी आरोप पनि लगाएका छन्। जसपाका कतिपय नीतिसँग हाम्रा विमति हिजो पनि थिए र आज पनि छन् नै। आज जुन कुराको तीव्र विरोध भइरहेको छ हिजो त्यो माओवादी केन्द्रको नीति हो। पोखरेलको आरोप छ आज माओवादी केन्द्रको उक्त नीति बदलिएको हो भने जसपाको पनि अवश्य बदलिनेछ। तर राष्ट्र र राज्यका बारेमा हामी हिजो पनि स्पष्ट थियौं र आज पनि स्पष्ट नै छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद पुनर्गठन गर्दै जसपाबाट 10 जनालाई मन्त्री बनाएका छन्। नेकपा एमालेका नेता माधव कुमार नेपालले नयाँ पार्टी गठन गर्न टिमभित्रै समस्या उत्पन्न भएको बताएका छन्। आफू निकट जिल्ला अध्यक्ष र सचिवको भर्चुअल भेलामा नेता नेपालले टिमभित्रै मत बाजिएकाले नयाँ आन्दोलन निर्माण गर्न नसकिएको बताएका हुन्। जिल्ला अध्यक्ष तथा सचिवहरूले तत्काल बोल्ड डिसिजन गरेर अघि बढ्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिताले सीमा नाघिसकेकाले उनीसँग मिल्ने सम्भावना देखिँदैन, भर्चुअल बैठकमा सहभागी एक नेताले भनेका छन्। अलमल नगरी छिट्टै निष्कर्षमा पुग्नुपर्छ भन्ने केही जिल्ला नेताहरूको राय रहेको थियो। जवाफमा नेता नेपालले समूहका केही नेताहरू अझै पनि मिल्न सकिन्छ कि भनेर ओली पक्षसँग वार्तामा बसेकाले निर्णय गर्न कठिनाई भएको बताएका थिए। नयाँ पार्टी गठन गर्न टिममा समस्या भयो, परिस्थिति पनि अनुकूल देखिएन। संसदमा प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन रहेको छ। एमालेकै तर्फबाट हामी त्यही मुद्दामा लडिरहेका छौँ। नेता नेपालको भनाइ उद्धृत गर्दै भने हिजो केन्द्रीय कमिटिका नेताहरूसँग पनि छलफल गरेर राय लिने काम भयो। अब छिट्टै हामी एउटा निष्कर्षमा पुग्छौं। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षक सहित समाजमा धेरै वर्गका माग सम्बोधन गर्न 20% युवा लगायतलाई नीतिगत तहमा समेटेर लैजाने अवधारणा बनाएको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिद्वारा आज आयोजित राष्ट्रिय प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमको भर्चुअल उद्घाटन समारोहका क्रममा अध्यक्ष दाहालले संविधान, लोकतन्त्र र राष्ट्रिय रक्षाका विषयमा जनताका बीचमा पुर्याउन पनि शिक्षकलाई आग्रह गरेका छन्। नेपाली मौलिकताको जनवादी क्रान्तिको कोर्स पूरा भए पनि साम्राज्यवाद विरुद्धको लडाईँ बाँकी नै रहेको छ। उनले भने समाजवादी क्रान्तिबाट सामन्तवादका अवशेष समाप्त पार्न कम्युनिस्ट एकता र आन्दोलनबाट मात्र सम्भव रहनेछ। उनले चुनाव घोषणा गरिसकेको सरकारले संविधान प्रतिकूल मन्त्री परिषद पुनः गठन गरेको जिकिर पनि गरेका छन्। उनले यतिबेला कोरोना महामारी विरुद्ध सबै एकताबद्ध भएर जुझ्न पनि अनुरोध गरेका छन्। काठमाडौँ उपत्यकामा यतिबेला निषेधाज्ञा रहेको छ, जहाँ सरकारी सवारी साधनले शुक्रबारदेखि आइतबारसम्ममा मात्रै आवत जावत गर्ने गर्छन्, त्यो पनि पास लिएर मात्र। तर शनिबार भर्खरै नवनियुक्त जलस्रोत तथा सिंचाई मन्त्री चन्द्रकान्त चौधरीकोलाई लिन र झण्डा हाल्न भनेर लैजाँदै गरेको अवस्थामा पुतली सडक स्थित प्रहरी चेक जाँचमा परेको छ। चालकले गाडी धुनको लागि र नवनियुक्त मन्त्रीलाई लिन र झण्डा लगाउन लगेको बताएका छन्। तर बिना पास हिँडेको गाडी जोसुकैको भए पनि नियन्त्रणमा लिनुपर्ने आदेश भएको कारण ट्राफिक प्रहरीले त्यस गाडीलाई बिना आदेश लैजान मिल्दैन भनी रोकेर राखेको छ। उनले माथिबाट आदेश पठाउनु अनि मात्रै छोड्न मिल्छ, नत्र भने गाडी नै लैजान मिल्दैन भनेका छन्। ती ड्राइभरले आफूलाई छोडिदिन आग्रह गरे, तर पनि ती ट्राफिक प्रहरीले जनताको सेवा गर्न कसम खाएको कारण गाडी जोसुकैको भए पनि शनिबार बिना पासका सरकारी गाडी पनि नछाड्ने भनी जिकिर गरेका छन्। उनले भने यो प्रयोजनका लागि हिँडेको हो भनेर भन्नु पर्यो र सहजीकरण गरिदिनु पर्यो भनेर भन्नु पर्यो, अनि मात्र छाड्न मिल्छ, त्यो पनि ट्राफिकको माथिल्लो निकायमा बसेर। यसैबीच सरकारले असारबाट निषेधाज्ञा हटाउन सक्ने देखिएको छ। काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा जेठभर लम्बिएपछि खुकुलो पारेपछि त्यस्तो संकेत देखिएको हो। 31 जेठसम्म निषेधाज्ञा लम्बाइएको छ, तर यसपटक विगतमा छुट नदिएका कतिपय व्यवसाय र यातायात निश्चित अवधिका लागि खुल्नको लागि छुट दिने भएको छ, जसमा किराना पसल, डिपार्टमेन्टल स्टोर, खाद्यान्नका पसलका अलावा मालवाहक यातायात पनि परेका छन्। सवारी साधन मर्मतको लागि वर्कसप पनि खोल्ने निश्चित अवधि राखेर छुट्याइएको छ। जेठभर निषेधाज्ञा जारी गरेर खुकुलो पार्दै लाने र भाइरसको संक्रमणको अवस्था अध्ययन गरी हटाउने तयारी पनि भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान जारी गरेको छ। महाशाखाका अनुसार आज देशमा पश्चिमी वायु र स्थानीय वायुको सामान्य प्रभाव रहेको छ। महाशाखाले प्रदेश 1 र कर्णाली प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली हुने जनाएको छ। यसैगरी महाशाखाले जारी गरेको पूर्वानुमानमा प्रदेश 1 लगायत अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही अन्य स्थानहरूमा मौसम सामान्यतया सफा रहने जनाएको छ। देशका पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना पनि देखिएको छ। यस्तै आज राति पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही अन्य स्थानहरूमा सामान्यतया सफा रहने र प्रदेश 1 का 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना देखिएको छ। र वार्ता समितिमा रहेका अधिकांश व्यक्ति ओली सरकारको मन्त्री बन्दै गरेको सूचना पाएपछि नेपाल समूहका जनवर्गीय संगठनका पदाधिकारी र नेपाल बीच बुधबार भर्चुअल संवाद भएको थियो। उक्त छलफलमा जनवर्गीय संगठनका अधिकांश सदस्यले माधव नेपालले नेतृत्व गरेको विचार समूहमा बसेर ओलीलाई बलियो बनाउने गरी सिनियर नेताहरू नै लागेको भन्दै त्यस्ता प्रवृत्तिका नेताहरूलाई छाडेर गए पनि अघि बढ्नुपर्ने बताएका थिए। वार्ता टोलीका संयोजक भीम रावललाई कारबाही भएको छ, तर अरू सदस्यहरू एकताका नाममा वार्ता गरिरहेका छन्। यो हाम्रो समूहमा बसेर यही समूहलाई कमजोर बनाउने प्रवृत्ति हो। बैठकमा उठेको भनाई उद्धृत गर्दै नेपाल निकट अनेरा सबिउका अध्यक्ष सुदेश पराजुलीले भनेका छन्, हाम्रो अध्यक्ष कमरेड ओलीबाट कम्युनिस्ट पार्टीको शिरमा बसेर आन्दोलनलाई नै हम्मर हान्ने काम भएको छ। यसले कम्युनिस्ट पार्टी बच्न सक्दैन। उहाँको पद बाहेकको सबै विघटन भयो। बैठकमा अधिकांश नेताहरूले आफू कमजोर हुँदा एकता गरौं भन्ने र बलियो हुँदा कारवाही गर्ने ओलीको प्रवृत्ति रहेकाले त्यसबाट बच्नुपर्ने बताएका थिए।
उनीहरूले दुईवटा नाउमा टेकेर दोहोरो भूमिका खेल्ने नेताहरूलाई बिर्सिन नेपालसँग आग्रह गरेका थिए। नेपालले यसबारेको वार्तामा बसेका नेताहरूलाई राय बुझ्ने पनि बताएका थिए। बैठकमा नेता नेपालले आफू सकेसम्म पार्टी एकताबद्ध बनाएर अघि बढ्नुपर्ने पक्षमा रहेको, तर ओलीको उद्देश्य एमाले विभाजन गराउने भएको बताएका थिए। उनले वार्ता समितिका सदस्यहरूले पार्टी एकताका लागि राखेको शर्त ओलीले मान्न तयार भई एमाले नयाँ ढंगबाट अघि बढ्ने, नत्र नयाँ पार्टी गठनको प्रक्रिया थाल्नुपर्ने बताएका थिए। मैले सहमतिका लागि 5-6 वटा बुँदा बनाएर दिएको छु, ती बुँदामा सहमति हुनु पर्यो। नेता नेपालको भनाई उद्धृत गर्दै बैठकमा सहभागी अर्का एक नेताले भनेका छन्, गत फागुन 23 पछिका सबै निर्णय खारेज हुनु पर्यो, पार्टी जेठ 2 मा फर्किनु पर्यो, निर्णय गरेर मात्रै भएन कार्यान्वयन हुनु पर्यो, पार्टीमा एक व्यक्ति एक पद लागू हुनु पर्यो। उनले ओलीले अध्यक्ष या प्रधानमन्त्री मध्ये एउटा पद छोडे एकता हुन सक्ने बताएका थिए। तर अहिलेसम्मको प्रगति हेर्दा सहमति हुन सकेको छैन, हामी धेरै अघि बढिसक्यौं, नेता नेपालले बैठकमा भनेका थिए।